चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा सुधार गर्न श्रम मन्त्रालयलाई संसदीय समितिको निर्देशन। मन्त्रालयको चालु आर्थिक वर्षको खर्च 34.17% मात्रै। नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको मन्त्री बस्नेतको दुखेसो। आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहित रोडम्याप तयार पारेको दावी। र 16औं पञ्चवर्षीय योजनामा कृषि, पर्यटन, ऊर्जा क्षेत्रलाई प्राथमिकता दिन नसकेको स्वास्थ्य मन्त्री यादवको गुनासो। कृषिलाई औद्योगिकरण गरेर मात्र गरिबी र बेरोजगारी घटाउन सकिने जिकिर। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्ष 2080-81मा 34.17% मात्रै खर्च भएको बताएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले चालु आर्थिक वर्षमा हालसम्म 2081 वैशाख 12 गतेसम्म 34.17% मात्रै खर्च भएको जानकारी दिनुभएको हो। कुल विनियोजित बजेट 1 अर्ब 88 करोड 16 लाख रुपियाँ रहेकोमा हालसम्म 64 करोड 29 लाख 89 हजार रुपियाँ अर्थात् 34.17% मात्रै खर्च भएको उहाँले बताउनुभयो। चालुतर्फ 1 अर्ब 80 करोड 20 लाख रुपियाँ विनियोजन भएकोमा 62 करोड 39 लाख रुपियाँ अर्थात् 35% खर्च भएको र पुँजीगततर्फ 7 करोड 96 लाख रुपियाँ विनियोजन भएकोमा 1 करोड 90 लाख रुपियाँ अर्थात् 23.95% खर्च भएको उहाँले स्पष्ट पार्नुभयो।
आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम कार्यान्वयनको हालको अवस्था। कुल विनियोजित बजेट रकम 1 अर्ब 88 करोड 16 लाख, चालुतर्फ 1 अर्ब 80 करोड 20 लाख 95.77%, पुँजीगततर्फ 7 करोड 96 लाख 4.23%। हालसम्मको खर्च रकम रु 64 करोड 29 लाख 89 हजार 34.17% भएको छ। चालु तर्फको खर्च रकम 62 करोड 39 लाख 35% खर्च भएको छ भने पुँजीगत तर्फको खर्च रकम रु 1 करोड 90 लाख 23.95% भएको छ।
मन्त्री अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि कुल 5 अर्ब 94 करोड रुपियाँ विनियोजन भएकोमा वित्तीय हस्तान्तरण गरी स्थानीय तहबाट कार्यान्वयन हुने 5 अर्ब 36 करोड रुपियाँ मध्ये 1 अर्ब 14 करोड 53 लाख 99 हजार रुपियाँ अर्थात् 21% खर्च भएको बताउनुभयो। उहाँले मन्त्रालयबाट कार्यान्वयन हुने 57 करोड 78 लाख रुपियाँ मध्ये 4 करोड 11 लाख 59 हजार रुपियाँ अर्थात् 7.12% खर्च भएको जानकारी दिनुभयो। त्यसैगरी व्यावसायिक तथा सिप विकास तालिमतर्फ सिप विकास तालिम प्रतिष्ठानबाट कार्यान्वयन हुने विनियोजित बजेट रकम 29 करोड 33 लाख रुपियाँ मध्ये 4 करोड 23 लाख 15 हजार रुपियाँ अर्थात् 14.43% खर्च भएको बताइएको छ। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालु आर्थिक वर्षको खर्च निराशाजनक भएको भन्दै बजेट कार्यान्वयनमा सुधार गर्न निर्देशन दिएको छ। समितिको बैठकले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चालु आर्थिक वर्षको खर्चको अवस्था निराशाजनक रहेको ठहर गरेको हो। समितिले नेपाली युवाहरूमा सिप विकासका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्न र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउने गरी पहल गर्न पनि सरकारले निर्देशन दिएको छ। बैठकले चालु आर्थिक वर्षको व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको संस्थागत क्षमता अभिवृद्धि गर्न जोड दिएको छ। साथै सो संस्थाबाट सञ्चालन हुने तालिम कार्यक्रमहरूलाई विश्व बजारको माग र आवश्यकता अनुसार बनाउन पनि निर्देशन गरिएको छ। समितिका सभापति अब्दुल खानले नेपालमा सञ्चालित वैदेशिक रोजगार सेवा प्रदायक संस्थाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरी वैदेशिक रोजगारीका क्षेत्रमा रहेका सबै प्रकारका ठगी तथा बदमासीको अन्त्य गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई मताधिकार प्रयोग गर्ने अवस्थाको सुनिश्चितताको लागि आवश्यक पहल गर्न पनि सरकारलाई समितिको निर्देशन छ।
नेपालमा सञ्चालित वैदेशिक रोजगार सेवा प्रदायक संस्थाहरूको नियमित अनुगमन तथा मूल्याङ्कन गरी वैदेशिक रोजगारीका क्षेत्रमा रहेका सबै प्रकारका ठगी तथा बदमासीको अन्त गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने। नेपालको ऊर्जाशील जनशक्तिको ठूलो हिस्सा वैदेशिक रोजगारीमा रहेको तथ्य सर्वविदितै छ।
यसरी जनशक्तिको ठूलो हिस्सा मुलुक बाहिर रहँदा आवधिक निर्वाचनमा बालिक मताधिकारबाट वञ्चितीकरणमा पर्ने गरेको हुनाले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई समेत मताधिकार प्रयोग गर्ने अवस्थाको सुनिश्चितताको लागि आवश्यक पहल गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिने।
समितिले विभिन्न देशमा अलपत्र अवस्थामा रहेका श्रमिकहरूको उद्धार गरी सार्वजनिक गर्न निर्देशन पनि दिएको छ। त्यसैगरी नेपालमा दर्ता भएका सबै प्रतिष्ठानहरू सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्न र सबै श्रमिकहरूलाई सेवा सुविधा उपलब्ध गराउन पनि निर्देशन गरिएको छ। त्यस्तै औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत गरी सुविधा उपलब्ध गराउन आग्रह गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालय हाइड्रो एक्सपोको औपचारिक उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नेपालसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता रहेको र अबको 3 महिनाभित्र थप 300 मेगावाट उत्पादन हुने बताउनुभयो। उहाँले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको विद्युत विकासको रोडम्याप र एक्सन प्लान तयार पारेको पनि बताउनुभयो। उहाँले वन क्षेत्र जग्गा प्राप्तिका सवालहरू कायम रहेको भन्दै नेपाल ऐन संशोधन मार्फत सम्बोधन गर्ने गरी सरकारले प्रक्रिया अघि बढाएको बताउनुभयो। उहाँले सरकारले आगामी लगानी सम्मेलनलाई समेत दृष्टिकोण गरी केही नेपाल ऐन संशोधन मार्फत कानुनहरूको नीतिगत सुधारका काम अघि बढाएको बताउनुभयो। उहाँले यसले लगानी मैत्री वातावरण निर्माण गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोत र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण रहेको बताउनुभयो।
अहिले पाइपलाइनमा भइराखेका समग्र आयोजनाहरूलाई हेर्दा आगामी 12 वर्षभित्रमा हामी 28,700 मेगावाट उत्पादनको महत्व झट्ट हेर्दा महत्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ, लक्ष्यलाई हासिल गर्न सक्छौँ। यो विश्वासका साथ हामी भन्छौँ र यही विश्वासका साथ हामीले यो रोडम्याप र एक्सन प्लान निर्माण पनि गरेका छौँ। हामीसँग वन क्षेत्र उपलब्ध गर्ने सवालहरू छन्, जग्गा प्राप्तिका केही सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यो कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ यो सम्भावनाको व्यवहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोतको क्षेत्र, अझ त्यसभित्र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण छ।
कार्यक्रममा बोल्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले देशमा अधिकांश क्षेत्रमा आर्थिक गतिविधि ठप्प भइरहेको अवस्थामा अर्थतन्त्रलाई गति दिने र आर्थिक वृद्धिमा सहयोग गर्ने एक मुख्य क्षेत्र ऊर्जा रहेको बताउनुभयो। उहाँले जलविद्युत लगायतका ऊर्जा आयोजनाहरूको नियमित निर्माणले ऊर्जा आयोजनामा सामान आपूर्ति गर्ने विभिन्न क्षेत्रका दर्जनौं व्यवसायीहरूको जीवनयापन भएको जिकिर गर्नुभयो। उहाँले ऊर्जा आयोजना निर्माणको चरणमा 5 लाखभन्दा धेरै दक्ष, अर्धदक्ष र अदक्ष कामदारहरूले रोजगारी पाएको पनि बताउनुभयो। उहाँले जलविद्युत आयोजना निर्माण भएका ठाउँमा आयोजनाका तर्फबाट हजारौं किलोमिटर सडक सञ्जाल विस्तार हुनका साथै हरेक गाउँमा खानेपानी, स्वास्थ्य शिक्षा तथा ठूलो लगानी भएको बताउनुभयो।
देशमा अधिकांश क्षेत्रमा आर्थिक गतिविधि ठप्प भइरहेको अवस्थामा अर्थतन्त्रलाई गति दिने र आर्थिक वृद्धिमा सहयोग गर्ने एक मुख्य क्षेत्र नै भनेको ऊर्जा हो। जलविद्युत लगायतका ऊर्जा आयोजनाको नियमित निर्माणले ऊर्जा आयोजनामा सामान आपूर्ति गर्ने विभिन्न क्षेत्रका दर्जनौं व्यवसायहरूको जीवनयापन पाएका छन्। ऊर्जा आयोजना निर्माणको चरणमा 5 लाखभन्दा धेरै दक्ष, अर्धदक्ष र अदक्ष कामदारहरूले रोजगारी पाएका छन्। जलविद्युत आयोजना निर्माण भएका ठाउँमा आयोजनाका तर्फबाट हजारौं किलोमिटर सडक सञ्जाल विस्तार हुनुको साथै हरेक गाउँमा खानेपानी, स्वास्थ्य, शिक्षा तथा ठुला लगानी भएको छ।
अध्यक्ष कार्कीले वन, भूमि, स्थानीय स्तरमा आउने समस्याहरूको समाधानका लागि सरकारले अझ बढी उदार हुन आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वको ध्यान हरित ऊर्जा उत्पादन र उपयोगमा केन्द्रित रहेको भन्दै नेपालमा स्वच्छ ऊर्जाको रूपमा 1,20,000 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता रहेको बताउनुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले 16औं पञ्चवर्षीय योजनामा कृषि, पर्यटन, ऊर्जाको क्षेत्रलाई प्राथमिकता दिन नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कृषिलाई औद्योगिकरण गरेर मात्रै गरिबी र बेरोजगारी घटाउन सकिने भए पनि कृषि क्षेत्र सरकारको प्राथमिकता पर्न नसकेको गुनासो गर्नुभयो। उहाँले उद्योग धन्दाहरू सञ्चालन गर्ने, शिक्षा स्वास्थ्यको क्षेत्र पनि सरकारको प्राथमिकतामा नपरेको बताउनुभयो। उहाँले विगतमा अत्याधिक मुनाफामा सञ्चालित रहेका उद्योगहरू गलत नीतिका कारण निजीकरण र उदारीकरणको बढी प्रभावमा बहकिँदा बन्द भएको बताउनुभयो। उहाँले बन्द भएका उद्योगहरू कसरी सञ्चालन गर्ने भनेर 16औं पञ्चवर्षीय योजनामा नराखिएको बताउनुभयो। उहाँले नयाँ उद्योगहरू खोल्ने र लगानी गर्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने कुरा पनि प्राथमिकतामा नपरेको बताउनुभयो। उहाँले परम्परागत प्रणालीको कृषिलाई आधुनिकीकरण नभइकन र ल्यान्ड म्यानेजमेन्ट सिस्टममा अमूल परिवर्तन नगरी र नीति निर्माण नगरी यथास्थितिमा विकास सम्भव नरहेको बताउनुभयो।
उद्योगहरू विगत कालमा अत्यधिक मुनाफामा सञ्चालित रहेका उद्योगहरू जहाँ लाखौँ रोजगारीहरू दिएका मान्छेले पाएका थिए, ती उद्योगहरू बन्द भएका छन् गलत नीतिका कारण। निजीकरण उदारीकरणको बढी प्रभावमा बहकिएर ती उद्योगहरू सबै बन्द भएका छन्। त्यसलाई कसरी सञ्चालन गर्ने र नयाँ उद्योगहरू खोल्ने, लगानी गर्ने वातावरण कसरी सिर्जना गर्ने यस विषयमा र त्यसलाई कसरी अगाडि बढाउने हो, त्यसमा चाहिँ के हो भन्दाखेरि त्यो प्रायोरिटीमा राख्न जरुरी छ। र हामीसँग ठुलो सम्भावना भएको टुरिज्म हो, हामीसँग ठुलो सम्भावना भएको हाइड्रो हो। यति मात्रै विकास गर्न सक्यो भने पनि मुलुकमा गरिबी बेरोजगारी रहँदैन र त्यो अघिको ग्राफ पनि माथि उठ्छ। तर त्यो प्रायोरिटी मैले अध्ययन गर्दाखेरि पाइनँ या नबुझेर हो कि, तर मैले त्यसमा टप प्रायोरिटिजमा त्यहाँ देखिएन। त्यस कारणले टप प्रायोरिटी डेभलपमेन्टको आधार कृषि, कृषिसँग जोडिएको सिँचाइ लगायतका हुन्छन् र त्यसलाई मोडर्नाइज गर्नु पर्यो। परम्परागत प्रणालीको कृषिलाई आधुनिकीकरण नगरिकन र ल्यान्ड म्यानेजमेन्ट सिस्टममा आमूल परिवर्तन नगरिकन, पोलिसी सिफ्ट नगरिकन यथास्थितिमा त्यो सम्भव छैन।
उपप्रधानमन्त्री यादवले प्राथमिकता दिँदा शैक्षिक, आर्थिक रूपले अति पछाडि परेका विपन्न वर्ग र मानवीय जीवनमा समेत मानवीय रूपमा बाँच्न नसकेका व्यक्तिलाई प्राथमिकतामा राखेर योजना बनाउनु पर्ने बताउनुभयो। उहाँले योजना आयोगले पुरानो तरिकाबाटै अघि बढेर योजना बनाउन आवश्यक रहेको बताउनुभयो। सङ्घीयता कमजोर भएर प्रदेशलाई अपाङ्ग बनाएर विकास हुन नसक्ने बताउनुभयो। उहाँले 16औं पञ्चवर्षीय योजनामा सनातनी र परम्परागत योजनाहरू रहेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले लिएको आर्थिक विकासको लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरण आवश्यक रहेको बताउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा काठमाडौँमा सुरु भएको चौथो संस्करणको हिमालय हाइड्रो एक्सपोको औपचारिक उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जाको उत्पादन र निर्यात बढ्दो रहनु देशका लागि खुसीको कुरा भएको बताउनुभयो। उहाँले नेपाल सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको बताउनुभयो। उहाँले सरकार लगानी मैत्री वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहनुपर्ने बताउनुभयो। उहाँले स्वदेशी तथा विदेशी लगानीकर्तालाई बिना झन्झट उत्साहका साथ लगानी गर्ने वातावरण निर्माण गर्नु सरकारको दायित्व भएको बताउनुभयो। उहाँले सङ्घीयतापछि मुलुकले उन्नति र समृद्धि खोजेको उल्लेख गर्दै सरकारले ऐन कानुन नीति निर्माणमा सहजीकरण गर्नुपर्ने बताउनुभयो।
विशेष गरी बहुदलीय लोकतन्त्रको प्रजातन्त्रपछि निजी क्षेत्रलाई ऊर्जाको लगानी र निर्माणमा संलग्न गराएसँगै यस्तो अवस्था सिर्जना भएको हो।
नेपाल सरकारले आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली छिमेकी राष्ट्र भारतमा निर्यात गर्ने गरी सम्झौता गरिसकेको छ। यसैगरी नेपाल सरकारले विक्रम सम्वत 2085 भित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। अहिले मन्त्रीजीले 28,000को लक्ष्य अगाडि राख्नुभएको छ। मन्त्रालयले चाहिँ नि यो धेरै नै चाहिँ नि आवश्यक कुरा हो र यसले देशलाई उत्साहित बनाउँछ। यसमा पनि नेपाल सरकार र निजी क्षेत्र दुवैको उत्तिकै दायित्व र जिम्मेवारी छ भन्ने म ठान्दछु। सङ्घीयतापछि मुलुकले उन्नति र समृद्धि खोजेको छ। यसकारण राजनीतिले लगानीकर्ता माझ उत्साह भर्न सक्नुपर्छ। यसका लागि नेपाल सरकारले ऐन कानुन नीति नियमहरूमा सहजीकरण गर्नुपर्छ भन्ने निजी क्षेत्रले मुलुकको हित र समृद्धिलाई सर्वोपरि मानेर लगानीलाई बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले सरकारले गर्न लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले हिमालय हाइड्रो एक्सपो आयोजना गर्नु सराहनीय रहेको बताउनुभयो। एक्सपोले सामूहिक सहकार्य र हातेमालो गर्ने अवसरको सिर्जना गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको लक्ष्य सुखी नेपाली र समृद्ध नेपाल नै भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै रहेकाले कोही पनि यसमा दुविधामा रहनु नहुने बताउनुभयो। उहाँले सुखी नेपाली र समृद्ध नेपालमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त रहेको बताउनुभयो। उहाँले अहिलेको देशको आवश्यकता उत्पादन वृद्धि र रोजगारी सिर्जनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेको बताउनुभयो। उहाँले सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको बताउनुभयो। उहाँले नेपालको सम्बन्धमा कृषिलाई उच्च प्राथमिकतामा नराखिकन र कृषि उत्पादन वृद्धि र कृषि रोजगारी सृष्टि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने कुरालाई उच्च प्राथमिकता नदिकन उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै कुरा गरेर कुनै पनि परिणाम ननिस्कने बताउनुभयो।
यहाँ जस्तो सोचको हिसाबले भनियो, सुशासन, सामाजिक न्याय र समृद्धिलाई एउटा सोच भनिएको छ। यहाँ के कुरामा हामी दुविधामा रहन हुँदैन भने हाम्रो अल्टिमेट गोल भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो। अहिलेको हाम्रो आवश्यकता भनेको उत्पादन वृद्धि र रोजगारी सृजनामा सबै प्रयासहरू केन्द्रित गर्दै सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्नु हो। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको छ। मलाई लाग्छ नेपालको सम्बन्धमा कृषिलाई उच्च प्राथमिकतामा नराखी कृषि उत्पादन वृद्धि र कृषिमा रोजगारी सृष्टि गर्ने, कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने यो कुरालाई उच्च प्राथमिकतामा नदिइकन उत्पादन र उत्पादकत्व वृद्धिको मात्रै कुरा गरेर कुनै परिणाम निक्लिँदैन।
प्रधानमन्त्री दाहालले नेपाल लगानीको सम्भावना भएको देश मात्रै नभई भरपर्दो गन्तव्य भएको उल्लेख गर्नुभयो। उहाँले कृषि, ऊर्जा, पर्यटन र सूचना प्रविधिमा रोजगारी सिर्जनाको प्रचुर सम्भावना रहेको बताउनुभयो। उहाँले युवा जनशक्तिको सिप, सामर्थ्य र क्षमतालाई विकासप्रतिको हुटुटीमा उपयोग गर्दै उपलब्ध प्राकृतिक स्रोत एवं साधनको कुशल एवं प्रभावकारी परिचालन गर्न सके देशको समृद्धि छोटो अवधिमा नै सम्भव रहेको बताउनुभयो। उहाँले युवा जनशक्तिको प्रचुरता धेरै वर्ष नरहने भन्दै सायद यो अन्तिम हुने बताउनुभयो। उहाँले नेपालको फर्टिलिटी रेट बच्चा जन्मिने दर 2 भन्दा तल झरिसकेको भन्दै केही वर्षपछि नेपालमा धेरै कम जनसङ्ख्या हुने स्थिति रहेको जिकिर गर्नुभयो। उहाँले विकासका युवा जनशक्तिलाई परिचालन गरी युवा लक्षित नीति तथा कार्यक्रम बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले उत्पादनमूलक उद्योग, कृषिको व्यवसायीकरण, रोजगारीमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि, पर्यटन प्रवर्धन र आन्तरिक रोजगार अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले स्वदेशी तथा विदेशी लगानी सहित युवा केन्द्रित सुरक्षित पुँजी लगानी मार्फत नवीनता र उद्यमशीलता विकासमा जोड दिन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले 3 करोडभन्दा तलका आयोजनाहरू सङ्घले नगर्ने र प्रदेश र स्थानीय तहलाई दिने नीतिगत निर्णय भइसकेको बताउनुभयो।
उहाँले योजना अवधिमा विभिन्न स्रोतका साथै निजी क्षेत्रको ठूलो लगानीको अनुमान गरिएको बताउनुभयो।
कृषिको व्यवसायीकरण, उत्पादनमूलक उद्योग, रोजगारमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि, पर्यटन प्रवर्धन र आन्तरिक रोजगार अभिवृद्धि एवं एकीकृत बस्ती विकासमा उच्च प्राथमिकता दिनुपर्नेछ। यसका लागि योजनाले स्वदेशी तथा वैदेशिक लगानी अभिवृद्धिसहित युवा केन्द्रित सुरुवाती पुँजी लगानी मार्फत नवीनता र उद्यमशीलता विकासमा जोड दिन आवश्यक छ।
प्रधानमन्त्री दाहालले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार तथा उपयोगमा विशेष जोड दिएको बताउनुभयो। आर्थिक समृद्धिको संवाहकका रूपमा निजी क्षेत्रलाई आत्मसात गर्दै सहकारी, सामुदायिक एवं गैर सरकारी क्षेत्र र विकास साझेदारलाई सहयोगी भूमिकामा योजनाले अङ्गीकार गरेको उल्लेख गर्नुभयो। योजना सफल कार्यान्वयनका लागि तिनै तहका सरकारले सहकार्य, सहयोग र समन्वय अपरिहार्य रहनुपर्ने बताउँदै पर्याप्त लगानी तथा सार्वजनिक खर्च जुटाउनका लागि सबै तहका सरकारले विवेकपूर्ण राजस्व परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेको 7.3% आर्थिक विकासको लक्ष्य पूरा नहुने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक स्थायित्व आउन नसकेसम्म लक्ष्य प्राप्त हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले आवधिक योजनाको युटिलिटी समाप्त भइसकेको बताउनुभयो। उहाँले योजना आयोगको संरचनालाई नीति र कार्यक्रम अनुगमन संयन्त्रको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले योजना आयोगको संरचनालाई नीति र कार्यान्वयन अनुगमन संयन्त्रको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले योजनाले लिएका लक्ष्य प्राप्तिका लागि समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि अडचनहरूको पहिचान गर्न आवश्यक रहेको बताउनुभयो।
अब यो योजना आवधिक योजनाको युटिलिटी समाप्त भइसक्यो। त्यसकारण अब यो आयोग जुन योजना आयोगको संरचना छ यसलाई नीति र कार्यान्वयन अनुगमन संयन्त्रको रूपमा आउने दिनमा विकास गर्नेतर्फ सरकार र राजनीतिक दलहरूले चाहिँ सोच्नुपर्छ, गम्भीर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यसले अब समृद्ध नेपाल सुखी नेपाल भनेर घोषणा गरेको छ यो योजनाले पनि। अब शब्द त अत्यन्त सुन्दर छ, त्यसमा विमति हुनुपर्ने केही कुरै छैन। त्यस्तै गरी यसका तमाम लक्ष्यहरू, इन्डिकेटरहरू, गरिबीलाई चाहिँ 12%मा झार्ने भनेको छ। अब त्यसमा चाहिँ आपत्ति गर्नुपर्ने कुनै कुरा नै छैन। तर त्यो लक्ष्य प्राप्तिको लागि त्यो समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि अडचनहरू कहाँ कहाँ छन्, समस्याहरू चाहिँ कहाँ कहाँ छन्, त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ।
पूर्व अर्थमन्त्री डाक्टर महतले आउने आर्थिक वर्षमा 5% सम्म मात्रै आर्थिक वृद्धि हुन सक्ने बताउनुभयो। उहाँले लक्ष्य अनुरूपका प्राथमिकता नहुँदा समस्या आइरहेको बताउनुभयो। उहाँले अहिलेको सबैभन्दा ठूलो समस्या साधारण खर्च रहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता डाक्टर युवराज खतिवड़ाले आर्थिक समृद्धिका आधारभूत तत्त्वहरूलाई पहिलो प्राथमिकतामा राखेर 16औं पञ्चवर्षीय योजना बनाउनु पर्ने सुझाव दिनुभएको छ। उहाँले भ्रष्टाचार न्यूनीकरणलाई पहिलो प्राथमिकतामा नदिनुले विश्वमा गलत सन्देश जाने भन्दै सुशासनका कुराहरूमा जोड दिन र आर्थिक समृद्धिका कुरालाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। उहाँले निरन्तर 5% भन्दा माथि 10 वर्ष हासिल गर्ने हो भने गरिबी 10% घट्ने दावी गर्नुभयो। कम लगानीबाट बढी प्रतिफल लिने बाटोमा जाने कुरामा ध्यान दिन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले बजेटमा समाजवाद उन्मुख राज्य प्रणाली भनेर लेख्ने तर पञ्चवर्षीय योजनामा चर्चा नै नगर्ने हो भने पहिलो चरणमा नै योजनाभन्दा फरक बजेट बन्ने बताउनुभयो। उहाँले संविधानले आत्मसात गरेका विषयहरू, त्यहाँभित्रका मौलिक हक, राज्यका सिद्धान्तहरूलाई राम्रो र खुलेर समावेश गरेर जानुपर्ने बताउनुभयो।
हामीले संविधानमा जे जे प्रण गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने आवधिक योजना यही हो, 16औं योजना हो। योभन्दा अगाडि 15औं योजना पनि थियो। अब यसलाई अङ्कमा ढालेर लक्ष्य समेत राम्रोसँग तोकेर जाने मध्यकालीन खर्च योजना हुन्छ र वार्षिक बजेट बन्छ। वार्षिक बजेट एक वर्षको बजेट बन्छ, त्यसलाई आवधिक रूपमा दोहोऱ्याउनुपर्छ, 5 वर्षको लागि सुनिश्चित गर्नुपर्छ विकासको रणनीति, उद्देश्य, कार्यक्रम भनेर नै यो 16औं योजना बनाएको।
अनि भोलि बजेट लेखौँला हामीले समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेर योजनामा चाहिँ त्यसको अलि लामो चर्चै गरेनौँ, समाजवादको आधार तयार गर्ने चर्चै गरेनौँ भने त बजेट त पहिलो स्टेपमै त्यो चाहिँ योजनाभन्दा फरक हुन्छ त। यदि त्यो लेखिएन भने बजेटको आलोचना त फेरि हामीले पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरू चाहिँ हाम्रो संविधानले आत्मसात गरेका विषयहरूलाई, त्यहाँभित्रका मौलिक हकका कुराहरूलाई, राज्यका निर्देशक सिद्धान्तहरूलाई राम्रो खुलेर हामीले चाहिँ समावेश गरेर लिएर जाउँ।
पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले देशको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार रहेको तर भ्रष्टाचार नै निर्मूल गर्ने कुरा योजनाको पहिलो प्राथमिकतामा नराख्नुले विश्वमा गलत सन्देश जाने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले आर्थिक वृद्धिको गति बढाउने गरी योजना बनाउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको राष्ट्रिय विकास परिषदको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले योजनाहरू सफल पार्नुभन्दा अघि विगतका योजनाहरू कति सफल भए भन्ने बारेमा निर्मम समीक्षा हुनुपर्ने बताउनुभयो। उहाँले गरिबी, आम्दानी, शिक्षा, स्वास्थ्य, जीवनस्तर उकास्न सबैको केन्द्रबिन्दु रोजगारी भएकाले आर्थिक वृद्धिको गति बढाउने योजना अघि सार्न आवश्यक रहेको बताउनुभयो। उहाँले एउटा योजनामा सबै समेट्ने कारणले स्रोत छरिने र विकास सम्भव नहुने बताउनुभयो। उहाँले रोजगारमूलक आर्थिक विकासको लागि कृषि र उद्योगको विकास महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। उहाँले पूर्वाधार विकास, सेवा प्रवाहमा कमजोरी, प्रदेश संरचना, खर्चमा पुँजीको विषय र सङ्घीयता आइसकेपछि तिनै तहका सरकारलाई सङ्घीयताको विषयमा दिएको प्रशिक्षणले पनि योजना सफल पार्न भूमिका खेल्ने बताउनुभयो। उहाँले स्वास्थ्य र शिक्षामा गरिरहेका लगानी र प्रतिफलको निर्मम समीक्षा हुन आवश्यक रहेको बताउनुभयो। उहाँले सङ्घीयताको प्रयोग सबै राजनीतिक दल र कर्मचारी तन्त्रमा नयाँ भएकाले बहस गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्यका लागि निर्मम हुन नसके विकास सम्भव नरहेको बताउनुभयो। उहाँले भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबै एकजुट भएर लाग्न नसके हामीले बनाउने योजनाहरूले सफलता पाउने कुरामा प्रश्न उठ्ने बताउनुभयो।
स्वास्थ्य र शिक्षा आधारभूत कुरा हो, तर हामीले स्वास्थ्य र शिक्षामा कति लगानी गरिरहेका छौँ र त्यो लगानीको प्रतिफल कस्तो आइरहेको छ, यसमा निर्मम समीक्षा हुनुपर्छ भन्ने हामीलाई लाग्छ। सुशासन र भ्रष्टाचारको अन्त्य, हामीले जतिसुकै कुरा गरे पनि, जति योजनाहरू बनाए पनि, यदि हामी सुशासनका लागि निर्मम हुन सकेनौँ भने, यदि भ्रष्टाचारको अन्त्य गर्नको लागि राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबैको चाहिँ एकजुट भएर यसमा हामी लाग्न सकेनौँ भने हामीले बनाउने योजनाहरूले सफलता पाउने कुरामा प्रश्नै प्रश्न रहिरहन्छ।
मन्त्री अर्यालले योजनाहरू सफल बनाउन कर्मचारी तन्त्रले विशेष ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले कर्मचारी, राजनीतिक नेतृत्व र मन्त्रीहरू बीचमा विश्वासको खाडल परेको बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक घटेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 3.24 अङ्कले घटेर नेप्से परिसूचक 1965 अङ्कमा झरेको हो। यस दिन नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन बुधबार 2 अर्ब 53 करोडको कारोबार भएकोमा यस दिन 303 कम्पनीको 63,12,552 किता सेयर किनबेच हुँदा 2 अर्ब 36 करोड 69 लाख 75,594 रुपियाँमा मात्रै कारोबार भएको छ। आज अघिल्लो दिनको तुलनामा कारोबार रकम 33 करोड रुपियाँले कमी आएको छ। यस दिन 303वटा कम्पनीको कारोबार हुँदा 88 कम्पनीको सेयर मूल्य बढेको छ भने 149वटाको घटेको छ। यस्तै 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। यस दिन मल्टिपर्स फाइनेन्सको सेयर मूल्य सर्वाधिक 9.99 प्रतिशतले बढेको छ। आज पोखरा फाइनेन्सको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको 11 करोड 26 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको हो। आज सर्वाधिक सेयर कारोबार हुने दोस्रो कम्पनीमा मल्टिपर्स फाइनेन्स रहेको छ। उक्त कम्पनीको 9 करोड 40 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 5 समूहको परिसूचक बढेको छ भने बाँकी 8 समूहको परिसूचक घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा सुधार गर्न श्रम मन्त्रालयलाई संसदीय समितिको निर्देशन। मन्त्रालयको चालु आर्थिक वर्षको खर्च 34.17% मात्रै। नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको मन्त्री बस्नेतको दुखेसो। आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहित रोडम्याप तयार पारेको दावी। र 16औं पञ्चवर्षीय योजनामा कृषि, पर्यटन, ऊर्जा क्षेत्रलाई प्राथमिकता दिन नसकेको स्वास्थ्य मन्त्री यादवको गुनासो। कृषिलाई औद्योगिकरण गरेर मात्र गरिबी र बेरोजगारी घटाउन सकिने जिकिर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।